आज हामी श्री स्वस्थानी कथाको छैठौँ अध्यायबारे छोटो चर्चा गरौँ। अब तपाईंलाई थाहै छ, श्री स्वस्थानी ब्रत कथा भनेको एक महिनासम्म पढिने धार्मिक कथाहरूको संग्रह हो। अनि यो छैठौँ अध्यायले चाहिँ शिव र सतीको कथामा एउटा ठूलो पारिवारिक खटपट सुरु गर्छ। ल, यो अध्याय बुझ्नका लागि तीनवटा मुख्य कुरा छन्। पहिलो कुरा, सतीदेवीका बुवा दक्ष प्रजापति शिवसँगको बिहेलाई लिएर खासै खुसी थिएनन्, किनभने उनलाई लाग्थ्यो शिव त एउटा जोगी गरिब हो। त्यसैले उनले यो सम्बन्धलाई कहिले मनैदेखि स्वीकार गरेनन् र यहीँबाट सुरु हुन्छ तनाव। दोस्रो, यही रिस र घमण्डले गर्दा दक्षले एउटा भव्य यज्ञ राख्छन्। तर कुरा के भने उनले जानी जानी शिव र सतीलाई चाहिँ निम्तो नै पठाउँदैनन्। सबै देवी देवता बोलाउँछन् तर उनीहरूलाई बोलाउँदैनन्। यो त सरासर उनीहरूको अपमान गर्नु थियो। अनि अन्त्यमा जब सतीदेवीले यो यज्ञको बारेमा थाहा पाउँछिन्, उनी त्यो अपमान सहन सक्दिनन् र त्यहाँ जाने निर्णय गर्छिन्। शिवले त नजाऊ भनेर सम्झाउनुहुन्छ, तर माइतीको माया र बुबासँग जवाफ माग्ने इच्छाले उनी एक्लै हिँड्छिन् र यही निर्णयले कथालाई एउटा डरलाग्दो मोडमा पुर्याउँछ। छोटकरीमा भन्दा यो अध्याय एउटा बुबाको अहंकारले निम्त्याएको अपमानको कथा हो, जसले ठूलो विनाशको जग बसाल्छ।